नमस्कार यहाँहरू सबैजनालाई, अनि फिल्मशाला टिभीको कार्यालयमा स्वागत पनि छ। म फिल्मशाला टिभीको प्रबन्ध निर्देशक किरण मोक्तान। फिल्मशालाको अध्यक्ष हुनुहुन्छ श्री हरि श्रेष्ठ। उहाँको छोरा सुप्रभ श्रेष्ठले भर्खरै एसई इक्जाममा चाहिँ ए प्लस ल्याएर एडमिसन गराइसक्नु भएको छ, भइसक्नु भएको छ। अब हामी एउटा अफिसको तर्फबाट उहाँलाई बधाई पनि दिउँ न भनेर कार्यक्रम राखेका हो। अर्को चाहिँ हामी बिच दुईजना मोहन हुनुहुन्छ। यो मित्रतालाई, हाम्रो सम्बन्धलाई अझै गाढा बनाउनको लागि दुवैजना मोहनलाई आज मितको रूपमा मित लगाइदिएर सार्वजनिक रूपमा घोषणा पनि गरिदिन लागेको भएर पहिला चाहिँ हामी बाबुलाई बधाई दिन्छौँ।
नमस्कार नमस्कार, कहाँ हो पुनः? म सन्चै छु, म अहिले एकछिन फोन गर्छु है तपाईँलाई, एकछिन बिजी छु।
उहाँलाई चाहिँ दुवैजना एसई ए प्लस ल्याउने छोरा र उहाँलाई यहाँसम्म पुर्याउने बुवा दुवैजनालाई खादा लाएर बधाई दिनु हुन अनुरोध गर्दछु।
पहिले त छोरालाई लाउनु पऱ्यो है।
पहिला छोरालाई
अझ अझ उत्तरोत्तर प्रगति गर्नु पऱ्यो है। अझै अझै पहाडहरू नाङ्गै छ माथि माथि गएर। अझ अझ
बाबुलाई फेरि बधाई।
हजुरले यस्तो जान्दैन, हामी आफै बोकेर आउँछ, यो त अलिक अप्ठ्यारो
लाभ छोराको बाउलाई पनि बधाई है।
तपाईँको बारेमा सुनेको थियो,
ए प्लस त आयो, मास्टरमा गोल्ड मेडल हान्नु पर्यो।
ए प्लस ल्याउनुपर्छ। दिने अङ्कलहरूलाई।
झोलामा चाहिँ खाली।
ए प्लस त आयो, मास्टरमा गोल्ड मेडल हान्नु पर्यो।
कलामको ढोका भन्थ्यो हामीले पढ्ने बेलामा, अहिले पो केही पनि होइन।
हजुर दाइ, हजुर दाइ, हजुर दाइ।
यो हामीसँग पवित्र सेतो खादा छ हाम्रो हातमा। उहाँहरूको आत्मा, उहाँहरूको मन, उहाँहरूको जिन्दगी सधैँ एकदम सफा होस्, राम्रो होस्।
एकैचोटि पो लाउनु पर्ला।
दुईजना एउटै लाउनु पऱ्यो नि त।
ल दुवैजना मित भयो है, अब
तपाईँहरू दुईजना मित हुनुभएकोमा तपाईँहरूलाई बधाई छ है।
बधाई छ।
लु एसी
पहिला त मैले मित लाउँदा टाउको ठोकाइदिएर तिन चारवटा डङ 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 ठोकाइदिन्थ्यो।
चट्ट लाएर यस्तो बार बार्ने
मेरो तर्फबाट मेरो नेताजीहरूलाई, मेरो भाइलाई, अब जुन दिन हामी भेट भएको थियौँ त्यही दिनदेखि दिदी भाइको साइनो भएको थियो।
है पहिलो पहिलो मित लगाएपछि कुटन मिल्दैन फेरि हाम्रो बखरमा त्यस्तै भयो। यो दुईजना
मितज्यू भनेर आज दस्तखत गर्ने पनि हाम्रो आदरणीय नेता कमरेड देवशङ्कर पौडेलज्यू नै हुनुहुन्छ।
भोलि त आउनुहोस् न, दर्शक आउनुहोस् न। भोलि भोलि
त्यसैले म उहाँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
म सबै बाहिर छु कि अहिले, हो प्रायः सबै बाहिर
र मित्रता भनेको जति धेरै बढायो, जति नजिक बनायो, पक्कै पनि हामी जीवनमा खुसी हुनेछौँ जस्तो मलाई लाग्छ।
एउटा कार्यक्रम, एउटा कार्यक्रममा छु कि के भन्नु।
त्यसैले म आज जीवनमै पहिलोचोटि साह्रै धेरै खुसी छु, किन अहिलेसम्म मैले यो मितको शब्द कसैलाई भन्न पाएको थिइनँ, मित लाउने अवसरै जुरेको थिएन। म यो खुसीलाई एकदम यहाँहरूसँग।
बहिनी मेरो
यो पक्कै पनि अविस्मरणीय क्षण रहनेछ। र म अलिकता मितको मामला भनिहालेँ, अहिले कमसेकम पनि अब एकजना साथी हुनुहुन्थ्यो, ललैमा चाहिँ मित लाइयो, अहिलेसम्म भेटघाट छैन। अर्को एकजना साथी हुनुहुन्छ, वाइ साथी भनेपछि उसको चाहिँ पुरा झ्याप्पै खुसी भएपछि त हानिहाल्छ त्यो मित भेट्दा। अनि त्यहाँबाट अनि अलिक पर म यसरी पर बस्छु, उसलाई बिचरा त्यो छैन, एकजना हुनुहुन्छ। अनि अर्को अब एकजना पक्कै पनि मनैदेखि एउटा छुट्टै अविस्मरणीय तरिकाले चाहिँ यहाँ मिज्यू जोडिनु भएको छ, खुसी लागेको छ। यो सम्बन्ध पक्कै पनि लामो समयसम्म रहन्छ र एकदम यहाँहरूप्रति यो फिल्मशाला टिभी का प्रबन्ध निर्देशक अनि फेरि अध्यक्ष श्रीहरि श्रेष्ठ लगायत यहाँहरू सम्पूर्णले हामीलाई चाहिँ एउटा मितको एउटा साइज यो अनएक्सपेक्टेड तरिकाले चाहिँ यो जुराइदिएको छ।
मोहन दाइ नभन्नु है भन्नु न, तपाईँले त्यस्तो गर्नु भएन है भन्नु।
पक्कै पनि यो अविस्मरणीय हुनेछ र पक्कै पनि उहाँको 7.5 को दशा यता सर्ने होइन कि भएभरको 7.5 को दशा हाम्रो जानेवाला छ भन्ने
दसैँ गयो दुइटै हो,
दुवैजनाको, दुईजनाकै जान्छ।
दुवै गयो।
म यही महसुस गर्छ। पक्कै पनि मित्रता भनेको मानव जीवनमा जोडेर जोडिने हतपत त्यस्तो जोडिँदैन, तर यो संयोग पक्कै पनि यसै पनि अब एकचोटि परिचय भएपछि बाँचुन्जेलसम्म त्यो व्यक्तिसँग चाहिँ जिन्दगीभर राम्रो गरौँ, राम्रै रहौँ र एक दिनको जिन्दगी मित्रताकै तरिकाले, मित्रताले नै भरिपूर्ण तरिकाले चाहिँ जाओस् भन्ने मान्यताको मान्छे म। धेरै प्रगति गर्नुहुने तपाईँ सबैजनाहरू चाहिँ को अगाडि सङ्गत गर्न पाइएको छ, यो माहौल जुराइदिनु भयो र यहाँहरूसँग चाहिँ साक्षात्कार गर्न पाइयो। घनिष्ठ तरिकाले भेट हुन पाएको छैन, परिचय हुन पाएको छैन, आजै चाहिँ यति घनिष्ठ भइरहेछ। यो एकदम राम्रो माहौलमा चाहिँ यहाँहरू सिर्जना गरिदिनु भयो।
तपाईँ एउटा हिरा आउनुभएको रहेछ। जस्तै एउटा तपाईँले जसरी एउटा ब्ल्याक डायमन्डले जसरी राम्रोसँग चम्काउनु भयो त्यसरी राम्रोसँग चम्केर आज उसले ए प्लस ल्यायो। सायद तपाईँ जस्तै बुवाले गर्दा नै आज उसले ए प्लस ल्यायो होला, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरू एउटा मित्रता साइनो माया भन्ने कुरो जो त्यसलाई गरिँदैन, गरेपछि भित्री आत्माबाट गरिन्छ। त्यसैले तपाईँहरूको मित्रता सधैँभरि यसरी नै सधैँभरि खुसी होस्, कहिले पनि नटुटोस् नफुटोस् होइन, सधैँभरि एउटा मित्रताको साइन अमर रहोस् होइन। तपाईँहरूको आज यो शुभ दिनमा तपाईँहरूले 4 बजे चाहिँ मित लाउनु भएको छ, मैले हेरिरहेको थिएँ 4 बजेर 6 मिनट जाँदाखेरि मित लगाइरहनु भएको थियो, एकदम खुसी लाग्छ। अब तपाईँहरूले चाहिँ यसरी नै सधैँभरि तपाईँहरूको एउटा पार्टीमा होस् चाहे एउटा फ्यामिलीहरू हरेक कुरामा सपोर्ट गर्दै एउटा सक्सेस हुनुहोस्।
हाम्रो चाहिँ आज यहाँ मिटिङको प्रोग्राम थियो, छुट्टै खालको प्रोग्राम थियो। यसको माहौल सँगसँगै अब यता मित लगाउने पनि रहेछ, फेरि भाइलाई बधाई प्रोग्राम पनि रहेछ। यो चाहिँ अचानक जस्तै भयो। यसमा म एकदमै खुसी छु। भर्खर भर्खर अब यो फिल्मशालाको एम्बेसडर पनि भएको छु। अब फिल्मशाला टिभीलाई कसरी अगाडि बढाउने, के गर्ने भन्ने विषयमा चाहिँ अग्रजहरूसँग सिक्दै सिक्दै केही गर्ने सोचाइमा छु।
दिदीलाई बधाई त अब अस्ति पनि दिएको, अब ए प्लस एकदमै खुसी। मेरो अब 15-16 वर्षदेखि अगाडि साथी आज अर्को साथी पाएको छु, त्यसमा पनि झनै म एकदम खुसी।
हामी यहाँ जति मान्छे छौँ सबैको अनुहार हेर्दाखेरि राम्रो चेतना, राम्रो चिन्तन भएका मान्छे मात्रै मैले पाइरहेको छु। मैले यसो हेर्छु तपाईँहरूको यसो, फेरि यो फिल्मशाला भनेको यस्तो शाला हो, यसले चाहिँ मान्छेहरूलाई पोजिटिभ कुरा दिन्छ क्या यो फिल्मशालाले। जहाँसुकै पनि मलाई यस्तो पऱ्यो भन्दाखेरि केही गरिदिउँ भने यस्तो चिन्ता गर्ने यस्तो किसिमको फिल्मशाला यसले एउटा ठुलो चाहिँ अभियान अहिले गरेको छ। पुष्पलालको, गङ्गालालको, कृष्णलालको वृत्तचित्र बनाउँ भनेर नपाइने चिजहरू अनकन्टारमा गएर खोज्ने, इन्डियाको कुना कुनामा अप्ठ्यारो अप्ठ्यारो ठाउँमा गएर यो खोज्ने काममा जे पहल यो फिल्मशालाले गरेको छ, यो चिजमा हामी अहिले गरि नै रहेका छौँ र त्यसमा मलाई पनि उहाँहरूले संलग्न गराउनु भएको छ। म यो सबै चिज हेर्दाखेरि फिल्मशालाको भविष्य, यसमा लाग्नुहुने साथीहरूको भविष्य यो पोजिटिभ बाटोमा गएको मैले महसुस गरेको छु र यो अझै अझै पोजिटिभ बाटोमा जाओस्। फिल्मशालाको चाहिँ निस्वार्थ कामहरू गरेको मैले महसुस गरेको छु र त्यसरी लागि परेको छ। अप्ठ्यारो बेलामा पनि ऊ मुसुक्क हाँसिदिने खालको चरित्र छ हाम्रो साथीहरूको। यसले यस्तो ठाउँमा आएर मितेरी लाएपछि यो कम बलियो होला। यो ठाउँ वास्तवमा यो मित लाउने ठाउँ हो, यो हामी आफै मित हौँ सबै। र यो मितेरी चिरञ्जीवी रहोस्।
+2 एक्जाम, त्यसपछि IT गर्ने सोचेको छु। अनि त्यो भएन भने चाहिँ एरोनोटिक्स गर्छु। आज यो बधाई दिनुभएकोलाई सबैलाई धन्यवाद।
धेरैजना हुनुहुन्छ एभरेस्ट पुगेर फर्किनुभएका बहिनीहरू हुनुहुन्छ, भाइ हुनुहुन्छ। उहाँहरूमध्ये पनि दोर्जे शेर्पा चाहिँ 9 पटक पुगिसक्नु भएको रहेछ।
म चाहिँ सानोदेखि नै यो ट्रेकिङ एक्सपिडिसन यो पेसामा लागेर म चाहिँ अहिले सगरमाथा चाहिँ 9 टाइम समेट गऱ्यो। अनि अन्त हिमाल चाहिँ मैले लोचे, मकालु, मनासलु, केटु अनि जीवन जिटु, हामा डाम्लाङहरू अनि सानो सानो पिकहरू चाहिँ धेरै मैले आरोहण गरिसकेँ। अनि यो चाहिँ अब धेरै गाह्रै हुन्छ अलिकति सुरु सुरुमा चाहिँ गर्दै गएपछि अलिकति आफूलाई एक्सपिरियन्स भएपछि चाहिँ अलिक इजी नै हुन्छ।
कन्कास राई हुनुहुन्छ, उहाँले सङ्गीत गर्नुभएको छ भने दिपेन्द्रनाथ शर्माले चाहिँ शब्द लेख्नु भएको छ। र यस गीतलाई हामी चाँडै भिजुअलाइज गर्ने तर्खरमा पनि छौँ। त्यसपछि चाहिँ हामी एल्बम विमोचन गर्छौँ र यही गीत चाहिँ म यहाँलाई सानो स्थायी गाएर सुनाउँछु है। मायाको खेल आँसुको भेल बगायो मलाई मात्रै किन, मायाको खेल आँसुको भेल बगायो मलाई मात्रै किन, प्रेमको पूजा मुटु भुधुजा पीडायो मलाई मात्रै किन।